दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सरकारले भ्रष्टाचार विरुद्ध सशक्त कारबाही अभियान चलाउला भनेर जनताले आश गर्ने अवस्था अब छैन, किनभने मन्त्रालयमै भ्रष्टाचारीहरू छन्। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिसकेको छु। अहिले सरकारका राज्य संयन्त्रका विभिन्न निकायहरूमा भ्रष्टाचार विरुद्धका उजुरीहरू परेका छन्। राजनीतिक नेताहरूका नाम किटानी साथ उनीहरूको सम्पत्तिको विवरण समेत उजुरी परेका छन्। केही उद्योगपति व्यापारीहरूको नाम किटानी साथ उनीहरूको सम्पत्ति विवरण सहित उजुरी परेका छन् र विभिन्न योजना परियोजनाहरूको छानबिन गरियोस्, अनुसन्धान गरियोस्, यी तत्त ठाउँहरूमा भ्रष्टाचार भएका छन्, भ्रष्टाचारीहरूलाई कारबाही गरियोस् भनेर उजुरी परेको छ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा, राजस्व अनुसन्धान विभागमा, नेपाल राष्ट्र बैङ्कमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, राष्ट्रिय सतर्कता केन्द्रमा, यी विभिन्न निकायहरू भ्रष्टाचार बारेमा हेर्ने निकायहरू, यी सबै निकायहरूमा उजुरीका चाङ लागेका छन्। दर्शकवृन्द, ती उजुरीका चाङ त्यहाँ पुर्याउने एउटा सशक्त अभियानमा लागेको छ द डार्क फाइल अभियान। भ्रष्टाचार विरुद्धको उजुरी अभियान भन्दा पनि हुन्छ यसलाई। अहिले द डार्क फाइल अभियानले उजुरी अभियान चलाएको छ। उजुरीमा कति विश्वसनीय आधारहरू छन् त्यो सरकारले अनुसन्धान गर्दै जाने, ती विषयमा जवाब दिँदै जाने गरे पनि स्पष्ट हुने थियो, जानकारी प्राप्त हुने थियो। त्यो जानकारी मात्रै गराइदिने हो भने पनि नेपाली जनताको नजरमा सरकारले हो भ्रष्टाचारका विरुद्धमा उजुरी परेपछि सरकारले छानबिन गर्ने गरेको छ भन्ने सन्देश त मिल्थ्यो कमसेकम। तर सरकार उल्टो गतिमा चलिरहेको छ। दर्शकवृन्द, त्यही भ्रष्टाचारको विरुद्ध उजुरी गर्ने द डार्क फाइल अभियान टिमका सदस्यहरूलाई सरकारले केन्द्रबाटै प्रहरी खटाएर खोजी अभियान सुरु गरेको छ। जसरी पनि उनीहरूलाई पक्राउ गर्न गृहमन्त्रीको निर्देशन भएको छ। द डार्क फाइल अभियानले विभिन्न व्यक्ति, विभिन्न निकाय, विभिन्न प्रतिष्ठित भनाउँदा व्यक्तिहरूका विरुद्ध उजुरी गरेको हुनाले अब सबैमा आतंकको वातावरण सिर्जना भएको छ। त्यसकारण त्यो डार्क फाइल अभियानको टिमका सबै सदस्यहरूलाई गिरफ्तार गरेर सरकारले आफ्नो कब्जामा ल्याउने प्रयत्न गरिरहेको छ र द डार्क फाइल अभियान टिमका सदस्यहरू सङ्गठन निर्माण अभियानमा दौडिरहेका छन्, देश दौडामा छन् उनीहरू। देशव्यापी रूपमा द डार्क फाइल अभियानको नेटवर्क बनाउने अभियानमा छन् उनीहरू। प्रत्येक जिल्लाहरूमा भ्रष्टाचार विरुद्धका गतिविधिहरूलाई अनुसन्धान गर्ने र ती भ्रष्टाचार विरुद्धका गतिविधिहरू तथ्य तथ्याङ्कको आधारमा उजुरी दर्ता गर्ने र कारवाहीको निम्ति सरकारलाई दबाब सिर्जना गर्ने अभियानमा उनीहरू लागिरहेका छन्। त यो सरकारको निम्ति त खुसीको कुरो हुनुपर्ने हो। सरकारलाई त बाटो देखाइरहेछ उसले। अहिले देशमा सबैभन्दा जर्जर समस्या भनेको के हो? सबैभन्दा देशलाई बर्बाद गराउने समस्या भनेको के हो? सबैले बुझेको, सबैले स्वीकार गरेको विषय हो। देशलाई अहिलेको डरलाग्दो अवस्थामा पुर्याउने भनेकै भ्रष्टाचार हो। यो भ्रष्टाचारले गर्दा देश बर्बाद भएको छ, नेताहरू अपमानित भएका छन्, नेताहरू बदनाम भएका छन्, नेताहरू भ्रष्ट भएका छन्, नेताहरू बिचौलियाको स्वार्थमा काम गर्न बाध्य भइरहेका छन्। के को लागि? त्यही भ्रष्टाचारको लागि, कमिसनको लागि। निर्माण भइरहेका जति पनि भौतिक संरचनाहरू छन् दर्शकवृन्द देशमा, ती सबै भौतिक संरचनाहरू भ्रष्टाचार र कमिसनखोरी क्रियाकलापकै कारणबाट कमजोर अवस्थामा गइरहेका छन्। निर्माण अभियानमा पनि भ्रष्टाचार छ, अनुदान अभियानमा पनि भ्रष्टाचार छ, वैदेशिक लोनमा पनि भ्रष्टाचार छ, विकासे कार्यक्रममा पनि भ्रष्टाचार छ। जताततै भ्रष्टाचारले देशलाई तबाह बनाइरहेको छ, बर्बाद बनाइरहेको छ। त्यसकारण यो भ्रष्टाचारका विरुद्धमा सरकार आक्रामक बन्नुपर्छ भन्ने जनताको चाहना हो। तर जनताको यो चाहनालाई तुसारापात गराइरहेको छ सरकारले। जनताको चाहनालाई थोरै मात्रै भए पनि सम्बोधन गर्नतर्फ सरकार लागिरहेको छैन। मैले भने द डार्क फाइल अभियानले पहिले पनि चर्चा गरेको छु कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट स्ट्रिङ अपरेसन जो चलाइन्थ्यो दर्शकवृन्द, देशव्यापी रूपमा स्ट्रिङ अपरेसन चलिरहेको थियो।
भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो स्ट्रिङ अपरेसन अभियानले अत्यन्त राम्रो काम गरेको थियो। तल्लो निकाय, गाउँपालिका स्तरका कार्यालयहरू अथवा विभिन्न जिल्लाहरूमा भएका जनसम्पर्क अलि बढी हुने कार्यालयहरू, ती सबैमा घुसखोरी गतिविधिले गर्दाखेरि जनता आक्रान्त भएका थिए। सानो केही काम गराउनु पर्यो, जनतासँग नजराना नपाएर कर्मचारीहरूले कामै नगर्ने अवस्था सिर्जना भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो बेला स्ट्रिङ अपरेसन सञ्चालन गरेर घुस खान चाहने कर्मचारी होस् अथवा कोही राजनीतिक कर्मी होस्, कसैलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नोटका नम्बर टिपाउने र त्यो नोटको बन्डल लगेर घुस माग्ने कर्मचारी वा राजनीतिक कर्मीलाई दिने र त्यसलाई स्पटमै पक्राउ गर्ने, त्यो गतिविधिले केही रूपमा मुद्दाहरूको सङ्ख्या पनि बढेको थियो, तर त्यो घुसखोरी गतिविधिमा व्यापक रूपमा नियन्त्रण आएको थियो। दर्शकवृन्द, यो अहिले जो सहकारीको आतङ्क जो सृजना भएको छ गाउँ गाउँमा, यो सहकारी यस्तो आतङ्क सृजना थिएन त्यति बेला जुन बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्ट्रिङ अपरेसन सञ्चालन गरिरहेको थियो। यो त क्रमिक रूपमा अहिले सहकारीको जो एउटा जनतामा आतङ्क सृजना गर्ने, जनताको निक्षेप लुट्ने, लुटेराहरूको साम्राज्य बनाउने जो काम भइरहेको छ, यसलाई न्यूनीकरण गर्नको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता हुनुपर्ने होइन, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागको सक्रियता हुनुपर्ने होइन, राजस्व अनुसन्धानको, राष्ट्र ब्याङ्ककै भनौँ, राष्ट्रिय सतर्कता केन्द्र भनौँ, यी सबैको सक्रियता हुनुपर्ने होइन, प्रहरी निकायको सक्रियता हुनुपर्ने होइन, कुनै पनि प्रमुख जिल्ला अधिकारीको, जिल्ला प्रशासनहरूको, कुनै पनि राज्य संयन्त्रका निकायहरू लुटेराहरूलाई कानुनी कारबाहीमा ल्याउनको निम्ति कुनै क्रियाशीलता देखाइरहेका छैनन्। अब क्रियाशीलता कता देखियो? मैले भने नि, जो जो मानिसहरू भ्रष्टाचारका विरुद्ध लागेका छन्, जो जो मानिसहरू जनताको निम्ति अलिकति केही काम गरौँ भनेर आफूलाई समर्पित गरिरहेका छन्, उनीहरूलाई हतोत्साहित गराउने, उनीहरूलाई तर्साउने, उनीहरूलाई पक्राउ गर्ने, उनीहरूलाई दण्डित गर्ने, उनीहरूको मुख थुन्ने, यो क्रियाकलाप पञ्चायतकालीन शासकहरूको क्रियाकलाप थियो। यस्तो गर्थे पञ्चायतकालका शासकहरूले पनि, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने गर्थे, तर यस्तो नाङ्गो तरिकाले भ्रष्टाचारीहरूको संरक्षण पञ्चायतकालमा पनि भएको पाइएन। पञ्चायतकालमा भ्रष्टाचारका विरुद्धमा कोही पनि व्यक्ति उजुरी गर्न गयो भने त्यो उजुरीमा सुनवाई भएन भन्ने गुनासो सुनिँदैन्थ्यो। त अहिले त अनौठो भएको छ, कुनै पनि भ्रष्टाचारीका विरुद्धमा उजुरी लग्यो, उजुरी दर्ता गर्यो, त्यो उजुरी थानको लाग्यो, रद्दीको टोकरीमा फालिदिन्छन्, कुनै निकायमा जाँदैन। मैले भनिराखेको छु, रवि लामिछानेको विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा लगाइयो, उजुरी कसले गरेको थियो, कहाँ परेको थियो उजुरी, किन लगाइयो मुद्दा? रवि लामिछानेले सहकारी ठगी कहाँ गरेको छ, किन लगाइयो मुद्दा? रवि लामिछानेले सङ्गठित अपराध कहाँ गरेको छ, किन लगाइयो मुद्दा? ल हेर्नुहोस्, जसको विरुद्ध कुनै प्रमाणै छैन त्यसको विरुद्धमा मुद्दाका चाङ छन्, घेराबन्दी लगाइएको छ मुद्दाको चाङबाट। तर प्रत्येक नियामक निकायहरूमा मुद्दाका चाङ छन्, विभिन्न नेताहरू र विभिन्न व्यापारी कर्मचारीहरूको नाममा चाङ लागेका छन् उजुरीहरूको, खै कतै पनि कारवाही प्रक्रिया अगाडि छैन। बरु उजुरी गर्ने व्यक्तिहरूलाई प्रहरीको केन्द्रबाटै टिम खटिएको छ र विभिन्न जिल्लाहरूबाट केन्द्रको टिमलाई सहयोग गर्ने गरिकन प्रहरीको ठुलो शक्ति खटाइएको छ। त्यो गृह मन्त्रालयको विशेष निर्देशनमा अहिले प्रहरी महानिरीक्षकले यो टोली खटाउनु भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, मैले यो समाचार बारेमा स्पष्ट गर्न प्रयास गरेँ, तर यो विषयमा कसैले पनि आधिकारिक जवाब दिन अस्वीकार गर्यो। त्यसले गर्दा मलाई जो जानकारी प्राप्त भयो, प्रहरी टोली सक्रिय रूपमा खटिएको छ, द डार्क फाइल अभियानको टिमलाई पक्राउ गर्ने प्रयास गरिरहेको छ। मैले पहिले पनि चर्चा गरिरहेको छु, द डार्क फाइल अभियानका संस्थापक संयोजक राजकुमार तिमिल्सिनासँग मैले पटक पटक संवाद गरेको पनि मैले युट्युबमा राख्ने गरेको छु। दर्शकवृन्द, राजकुमार तिमिल्सिनाका विरुद्धमा सर्वोच्च अदालतबाट अदालतको अवहेलना मुद्दा ठहर भएको छ र उनलाई माफी पनि नदिने सर्वोच्च अदालतको पूर्ण इजलासको आदेश भएको छ र त्यो आदेशको विरुद्धमा पुनरावेदन गर्ने वा पुनरावलोकनको निम्ति न्यायिक अधिकार समेतबाट उनलाई वञ्चित गराइएको छ। तर फैसलाको पूर्ण पाठ मैले पाएको छैन भन्ने राजकुमार तिमिल्सिनाको गुनासो छ। यो मैले अन्तर्वार्ताको क्रममा पनि राजकुमार तिमिल्सिनाबाट खुलासा गराएको छु दर्शकवृन्द, र स्वयं राजकुमार तिमिल्सिनाले एउटा प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। प्रेस विज्ञप्ति मार्फत पनि उनले आफ्ना कुराहरू सबै खुलस्त गराएका छन्। म यहाँहरूलाई राजकुमार तिमिल्सिनाले जारी गरेको त्यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। द डार्क फाइल अभियानका संस्थापक संयोजक राजकुमार तिमिल्सिनाले मिति 2081 फागुन 16 गतेको मितिमा प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्, जो प्रेस विज्ञप्ति जनधारणा खबरलाई पनि प्राप्त भएको छ। दर्शकवृन्द, प्रेस विज्ञप्तिमा उनले भनेका छन्, नेपालमा विद्यमान भ्रष्टाचारको पर्दाफाश गर्न तथा पारदर्शिता कायम गर्न निरन्तर सङ्घर्षरत द डार्क फाइल अभियानको संस्थापकको हैसियतले म राजकुमार तिमिल्सिना हाल मसँग जोडिएको कानुनी विषयमा आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न चाहन्छु। घटनाको पृष्ठभूमि। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सञ्चालन गरेका स्ट्रिङ अपरेसनहरू सर्वोच्च अदालतको संवैधानिक इजलासबाट खारेज गरिनु अघि ती अपरेसनमा संलग्न केही प्रतिवादीहरू, अधिवक्ता तथा मिडियाकर्मीहरूले मलाई र अन्य केही साथीहरूलाई राज्य तथा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग विरुद्ध सञ्चार माध्यममा अभिव्यक्ति दिन दबाब दिने प्रयास गरे। जब मैले सो आग्रह अस्वीकार गरेँ, उनीहरूले निरन्तर रूपमा मानसिक र व्यावसायिक आक्रमणको प्रयास गरिरहे। सम्मानित सर्वोच्च अदालतको विभिन्न समयका पेशी तोकिनु र आदेश आउनु पूर्व कान्तिपुर दैनिक र अन्नपूर्ण पोस्ट दैनिकले मुद्दालाई प्रभावित पार्ने गरी म लगायत साथीहरूको विवरण खुलाई निरन्तर भ्रष्टाचार सम्प्रेषण गर्ने काम भयो। साथै मलाई फकाउने, धम्काउने, थर्काउने र तर्साउने कार्य पनि भइरह्यो। मैले उनीहरूको दबावलाई आधुनिक प्रविधिको प्रयोग गरी प्रमाणको रूपमा सुरक्षित राख्ने निर्णय गरेँ, जसलाई 2081 वैशाख 14 गते सिधाकुरा.com मार्फत सार्वजनिक गरियो। त्यसपछि उक्त रेकर्ड गर्ने र स्रोत उपलब्ध गराउने तथा समाचार सम्प्रेषण गर्ने पक्षहरूलाई अदालतको अवहेलना अभियोगमा मुद्दा चलाइयो। कानुनी प्रक्रियामा देखिएका केही गम्भीर त्रुटिहरू। 1. प्रक्रियागत अन्याय। मैले माग गरेका कल रेकर्ड उपलब्ध गराउन अदालतले अस्वीकार गर्यो। विपक्षीहरूको पोलिग्राफ टेस्टको लागि मेरो अनुरोध नकारियो, तर मेरो पोलिग्राफ टेस्ट गर्न मैले सम्मानित सर्वोच्च अदालत र सीआईबीमा अनुरोध गर्दा समेत अनुमति दिएन। 2. प्राविधिक अनुसन्धानको उपेक्षा। सिधाकुरा.कमबाट प्रसारित अडियो तथा भिडियोहरू प्रमाणित गर्न अन्तर्राष्ट्रिय ल्याबमा अडियो भिडियो परीक्षण गराउन आग्रह गरिए पनि अदालतले आदेश दिएन। नेपाल प्रहरीको सीआईबीले प्रविधिगत अनुसन्धानको सट्टा विपक्षीहरूको सामान्य बयान लिएर मात्र प्रतिवेदन तयार गर्यो। 3. मानवाधिकार र नागरिक स्वतन्त्रताको हनन। कान्तिपुर, अन्नपूर्ण जस्ता पत्रिकाहरूले गोपनीयताको उल्लङ्घन गर्दै एकपक्षीय समाचार सम्प्रेषण गरिरहे। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासको मिति 2081 असोज 14 गतेको फैसलाले मलाई दफा 155 अन्तर्गत कानुनी उपचार खोज्ने अवसर समेत प्रदान गरेन। मेरो व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सूचनाको स्रोत उपलब्ध गराउने व्यक्तिको गोपनीयताको हक उल्लङ्घन गरियो। यसै प्रकरणमा सम्मानित सर्वोच्च अदालतले नेपाल प्रहरीलाई प्रतिवेदन उठाई साइबर क्राइम, अपमानजनक व्यवहार, गाली बेइज्जती र मानहानि लगायतका आरोप लगाई सम्मानित जिल्ला अदालत काठमाडौँमा मुद्दाहरू दर्ता गरिएका छन्। ती सबै मुद्दाहरूमा म समेतलाई विपक्षी बनाइएको छ। ती मुद्दाहरूमा पनि मैले दिनुपर्ने बयान र प्रमाणहरू दिइसकेको छु। सम्मानित सर्वोच्च अदालतको फैसला आएको र उक्त सर्वोच्चको फैसलामा मलाई 6 महिना कैद सजाय तोकिएको र कुनै पनि प्रकारका कानुनी उपचार नदिएका कारण म कानुनी उपचार खोज्दै जिल्ला अदालतमा रहेका मेरा विरुद्धका मुद्दाहरूमा पूर्वपक्ष गर्नबाट समेत वञ्चित हुनु परेको छ।
यही मुद्दामा सर्वोच्च अदालतले कैद सजाय सुनाएको र जिल्ला अदालत काठमाडौँमा समेत मुद्दा दर्ता गराइएकोले जिल्ला अदालतमा तारिखमा आफू उपस्थित हुन नसकेको समेत जानकारी गराउन आवश्यक महसुस गरेको छु। 4. नेपालको कानुनी व्यवस्था अनुसार हनन भएका हकहरू। नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुनी प्रावधान अनुसार निम्न हकहरूको गम्भीर उल्लङ्घन भएको छ। 1. नेपालको संविधान 2072 धारा 17 अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित भएको छ। धारा 19 गोपनीयताको हक हनन भएको छ। धारा 20 न्याय प्राप्त गर्ने हकमा सुनवाई नगरी फैसला गरिएको छ। धारा 21 पीडितको हक सुनिश्चित भएको छैन। धारा 27 सूचनाको हक हनन भएको छ। नम्बर 2 मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधानहरू। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार घोषणापत्र UDHR धारा 10 निष्पक्ष सुनवाईको हक हुनुपर्छ। धारा 12 गोपनीयताको हक हुन्छ। धारा 19 विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हक हुन्छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि ICCPR धारा 14 निष्पक्ष अदालतमा न्याय खोज्ने हक। धारा 17 निजता तथा प्रतिष्ठाको संरक्षण गर्ने हक। अन्तर्राष्ट्रिय कानुनी उपचार खोज्ने निर्णय। मैले सम्मानित सर्वोच्च अदालतको पूर्णपाठको प्रतीक्षा गरिरहेको छु। मैले अघि चर्चा गरेँ दर्शकवृन्द कि पूर्णपाठको अध्ययन गर्न पाएपछि त्यो अध्ययनको आधारमा मैले समर्पण गर्नेछु भनेर अन्तर्वार्ताको क्रममा पनि राजकुमार तिमिल्सिनाले बोलिरहेका छन्। यहाँ पनि यो प्रेस विज्ञप्तिमा पनि उनले यो कुरा उल्लेख गरेका छन्। यदि उक्त फैसलामा कानुनी उपचार खोज्न मिल्ने ठाउँ रहेमा सोही बमोजिम गर्नेछु, अन्यथा म अन्तर्राष्ट्रिय कानुनी निकायहरू तथा मानवाधिकारवादी संस्थाहरू समक्ष कानुनी उपचार र न्यायको लागि पहल गर्नेछु। मैले मानवाधिकार उच्चायुक्तको कार्यालयमा पनि उजुरी दर्ता गरिसकेको छु र अन्य हकमा पूर्णपाठ आएपछि अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूसँग सल्लाह गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउनेछु। यदि कुनै पनि कानुनी उपचारको सम्भावना नरहेको ठहर भएमा म नेपालको कानुनी प्रणालीप्रति पूर्ण सम्मान जनाउँदै स्वयं सर्वोच्च अदालत समक्ष आत्मसमर्पण गर्ने निर्णय लिनेछु। म सत्य, पारदर्शिता र भ्रष्टाचार विरुद्धको लडाईँबाट कहिल्यै पछि हट्ने छैन। नेपालको कानुनी प्रणाली निष्पक्ष, पारदर्शी र प्रभावकारी बनोस् भन्ने मेरो अठोट झन बलियो बनेको छ। म कानुनी मार्गबाट आफ्नो निर्दोषिता प्रमाणित गर्न तत्पर छु र देशभरका न्यायप्रेमी नागरिकहरू, मानवाधिकारवादीहरू तथा स्वतन्त्र न्याय प्रणाली चाहने सबैलाई यस विषयमा सचेत हुन र आफ्नो ठाउँबाट सहयोगी भूमिकामा प्रस्तुत भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। राजकुमार तिमिल्सिना, संस्थापक द डार्क फाइल अभियान, नेपाल। दर्शकवृन्द, राजकुमार तिमिल्सिनाले जारी गरेको प्रेस विज्ञप्ति यहाँहरूले सुन्नुभयो। यो प्रेस विज्ञप्तिले पनि स्पष्ट गर्दछ कि राजकुमार तिमिल्सिनाले आफू विरुद्ध राज्यले लगाएको आरोप अथवा सर्वोच्च अदालतले नै ठहर गरेको फैसलाको पालना गर्न, कार्यान्वयन गर्न ऊ आफै आत्मसमर्पण गर्न तयार छ। तर फैसलाको पूर्ण पाठ त पढ्न पाऊँ। फैसलाको पूर्ण पाठ अध्ययन गरिसकेपछि त्यो फैसलाले मलाई थप कानुनी उपचारको बाटो दिएको छ कि छैन, छ कि छैन कानुनी उपचारको बाटो मैले अपनाउने, यदि रहेनछ कानुनी उपचार थप पाउने बाटो नै बन्द गरिएको रहेछ भने म आत्मसमर्पण गर्नेछु। होइन भने कानुनी उपचारको बाटो रहेसम्म म कानुनी उपचार खोज्न अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न सक्नेछु। यो उसको अधिकारको कुरा हो, यो देशको संविधानले दिएको अधिकारको कुरा हो। संविधानका धाराहरू पनि उल्लेख गरेको छ उसले, संयुक्त राष्ट्रसङ्घका प्रावधानहरू पनि उसले उल्लेख गरेको छ आफ्नो प्रेस विज्ञप्तिमा। तर दर्शकवृन्द, उनलाई खोज्न केन्द्रबाट प्रहरी टोली खटाइएको छ। उसलाई जसरी पनि पक्राउ गर्ने, पञ्चायत कालभन्दा पनि आतङ्कपूर्ण गतिविधि अहिलेको केपी ओली नेतृत्वको सरकारले देखाइरहेको छ। दर्शकवृन्द, स्वयं केपी ओलीको अवस्था कस्तो छ भन्ने कुरा हिजो सुर्खेतमा एउटा कार्यक्रममा सहभागी हुन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीको हालत देख्नुभयो होला। भिडियोमा भाइरल छ त्यो भिडियो।
केपी ओलीले सडक पार गर्ने क्रममा सुरक्षाकर्मीहरूले सडक सफा गरेर दुवैतिरबाट यात्रुहरूलाई रोकेको अवस्था थियो। प्रधानमन्त्रीको सवारी चलाइएको थियो, राजा महाराजाहरूको सवारी चलाइए झैँ त्यो बेलामा प्या प्या र पुपु हर्न बजाएर प्रधानमन्त्रीको नामै लिएर प्रधानमन्त्रीलाई गाली गलोज गर्दै नाराबाजी भएको थियो। कति बोलौँ यस्ता विषयमा।
केपी ओलीको सवारी, सवारी, केपी चोरको सवारी, केपी चोरको सवारी, केपी चोरको सवारी, केपी चोर।
प्रधानमन्त्रीको निम्ति सवारी चलाउनु पर्ने आवश्यकता किन भइरहेको छ? प्रधानमन्त्री त मैले भनिहालेँ, जहाँ पुग्छन् त्यहाँ जय जयकारको नारा लागोस्। जसरी नेकपा एमाले कित्ताका प्रधानमन्त्री केपी ओलीका निकटस्थ कार्यकर्ताहरूले केपी बा I love you भन्छन्, त्यसै गरी आम नेपाली जनताले PM KP Oli I love you भन्ने परिस्थितिको विकास गराउनुहोस् न प्रधानमन्त्री केपी ओली कामरेड। तपाईँले यो परिस्थितिको विकास गराउन किन सक्नुहुन्न? कुनै दिन तपाईँ प्रधानमन्त्री भएकै बेला पहिलो पटक प्रधानमन्त्री हुँदा र दोस्रो पटक पनि प्रधानमन्त्री हुँदा यति अलोकप्रिय प्रधानमन्त्री केपी ओली हुनुहुन्थेन। त्यो बेला केपी ओलीलाई बलभद्र कुँवरसँग तुलना गर्न खोजिएको थियो। चुच्चे नक्सा पारित गर्दा कत्रो उचाइ बढेको थियो केपी ओलीको। त्यो केपी ओली आज कहाँ धराशायी भइरहेको छ? गम्भीर बन्न जरुरी छ कमरेड केपी ओली। अवसर छ, अवसर भएकै बेलामा गर्ने हो। अवसर पाएकै व्यक्तिले केही चुनौतीहरू आइपर्छन् भने पनि चुनौतीको सामना गर्दै अगाडि बढ्ने हो। झापा आन्दोलन किन सुरुवात गरिएको थियो? आज राजकुमार तिमिल्सिनाले भ्रष्टाचारका विरुद्धमा विभिन्न निकायहरूमा दिएका उजुरीहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनुहोस् त, तपाईँको लोकप्रियता त्यहीँबाट चुलिन्छ, पक्कै पनि चुलिन्छ। अवसर छोप्न तत्पर हुनुपर्छ। अवसर छोप्न जानिएन भने पश्चाताप बाहेक अरू केही पनि हात लाग्ने छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।